सोधौँ। माधवी विष्ट हो तपाईँको नाम? ए, तपाईँ गएको महिना 29 गते काठमाडौँ जानुभएको थियो?
गएको महिना 29 गते, 29 गते, भदौको 29 गते गएको छैन।
जानुभएको छैन? किन जानु भएन? तपाईँले यहाँ काठमाडौँ भ्रमण गरेको कुरा छ त।
29 गते, 31 गतेबाट होला सर।
31 गतेबाट काठमाडौँ जानुभएको थियो?
हजुर हजुर, फाइल लिएर गएको सर, टिप्पणी सम्बन्धी फाइलहरू, अफिसको टिप्पणी फाइलहरू हुन्छ नि सर हामीसँग, यिनै फाइलहरू।
के कामको लागि? के को फाइल? के को टिप्पणी? अनि कहिले आउनुभयो?
म अस्ति 3 गते आएँ सर,
3 गते आउनुभयो। ए, तपाईँ 31 गते काठमाडौँ जानुभयो, भ्रमण आदेश लिएर काठमाडौँ जानुभयो, अनि कहिले आउनुभयो अरे?
3 गते।
3 गते आउनुभयो। पक्का हो?
हजुर सर,
होइन, म यसलाई भेरिफाई गर्छु फेरि। पक्का हो?
हो सर हो,
तपाईँ कार्यालयमा आउनु भएको छैन त्यो बेलामा?
कार्यालयमा नै आएको छु सर म। 3 गते भन्नाले बिचमा चाहिँ
होइन, त्यो बिचमा तपाईँ कार्यालय आउनु भएको छ कि छैन?
सर आएको छु।
काठमाडौँ गएको मान्छे कसरी कार्यालय आउनुभयो?
काठमाडौँ भनेको हामी एक दिन जान्छौँ, भोलिपल्ट नै आउँछौँ, भोलिपल्ट आउँछौँ कि सर।
तपाईँ कहिले आउनुभयो अरे?
31 गते गएर 1 गते हाम्रो पूजा थियो, 2 गते हेर्नुपर्छ सर, 2 गते आएँ।
तपाईँ मिलाएर भन्नुहोस् है, मिलाएर भन्नुहोस्, पछि चेन्ज नहुने गरेर भन्नुहोस्, मिलाएर भन्नुहोस्।
31 गतेको लागि म 30 गते गएर 31 गते आएर अनि त्यसपछि मैले अफिसको काम थियो
30 गतेको लागि 31 गते आएर
31 गते काम गर्नुपर्ने सर, 31 गते काम गर्नुपर्ने, फाइल लिएर जानुपर्ने।
के काम गर्नुपर्ने? 31 गते, 31 गते फाइल लिएर जानुपर्ने। अनि
अनि त्यसपछि मैले शनिबार के गते कति गते थियो सर, 29 गते सरसँग यहाँ सिफारिस गरेर 30 गते गएर 31 गते, अनि आएर 1 गते म अफिसमै आएको सर, 1 गतेदेखि 2 गतेसम्म।
कहिले गएर कहिले आउनुभयो? मलाई फाइनल भन्नुहोस्,
शनिबार
गतेमा भन्नुहोस् न,
भन्नु नै हेर्न त पर्यो नि त सर। शनिबार आइतबार 31 गते गएर म 29 गते शुक्रबार 30 31 गतेबाट है सर, 29 गते सर हेर्नुपर्छ होला एकचोटि।
मिलाएर भन्नुहोस् न, मिलाएर गर्नुहोस्।
म अफिस आएँ 29
31 गते जानुभयो, 31 गते जानुभयो, 1 गते अफिस आउनुभयो।
30 गते गएँ, 31 गते 31 गते घर आएँ, अनि 1 गते म अफिसमा पनि आएँ एकैछिन।
अघि के भन्नुभयो भर्खरै? कतिवटा कुरा गर्नुभयो तपाईँले, कतिचोटि जानुभयो तपाईँ? तपाईँले तिनवटा मिति भन्नुभयो। ल फाइनल हेर्नुभयो अहिले, ल फाइनल भन्नुहोस्, कति कति जानुभयो, कति कति आउनुभयो?
सर हेर्न त पर्छ कि सर हाजिरमा।
ल हेर्नुहोस् न, हेर्नुहोस् न त।
मैले कति गते गराएँ भन्दा शनिबार गराएँ, 31 कतिको महिना 30 गते गएर 31 गते मेरो छोरी बिरामी भएको थिएँ, अनि उसलाई लिएर आएर अनि त्यसपछि 1 गते म अफिस आएको छु के सर। एकैछिन विश्वकर्मा पूजा थियो, एकैछिन अफिस आएको छु, अनि त्यसपछि 2 गतेबाट म अफिसै आएको छु सर।
1 गते अफिस आउनुभयो,
अफिस एकैछिन आएको छु के।
एकैछिन आउनुभयो। कहिले जानुभयो काठमाडौँ, कहिले जानुभयो
काठमाडौँ त मैले भनेँ नि सर,
भन्नुभयो? धेरैवटा मिति भन्नुभयो क्या।
30 गते गएर 31 गते आएँ के।
30 गते जानुभयो, 31 गते आउनुभयो, 1 गते अफिस आउनुभयो, 31 गते आउनुभयो, 31 गते अफिस आउनु भएन, 30 गते आउनुभयो।
अफिस आएँ 1 गते आएँ, 31 गते आइनँ, 30 गते चाहिँ 30 गते आइनँ होला सर।
तपाईँ काठमाडौँ कहाँ जानुभयो हो?
भित्र बिग्रासेमा फाइल लिएर जाने हो।
फाइल लिएर जानुभयो हो? त्यहाँ कसलाई भेट्नुभयो तपाईँले?
बिग्रासेमा त हामीले त अब जसलाई पनि त्यहाँ फाइल छोडिन्छ आइन्छ नि त सर।
कसलाई भेट्नुभयो त्यहाँ?
भवानी म्याडमलाई,
भवानी म्याडमलाई भेट्नुभयो। फोन नम्बर छ उहाँको?
उहाँको फोन नम्बर त हामीले यहाँ हेरेर गर्ने हो सर। त्यहाँ गएर फाइल चाहिँ सरहरूलाई नि दिइन्छ क्या, मेरो यस्तो यस्तो काम छ, म यसरी जानु पऱ्यो, फाइल लगिदिनु है भनेर।
ठिक छ, भवानी म्याडमलाई भेट्नुभयो।
भवानी म्याडमलाई भेटेर अनि त्यो फाइल
कहिले भेट्नुभयो भवानी म्याडमलाई?
मैले भनी त सकेँ त सर, 30 गते
भन्नु भएन कि तपाईँ धेरैवटा मिति भन्नुभयो, त्यही भएर फाइनल भन्नुहोस् त।
30 गते गएर 31 गते म आएँ भनेपछि 30 गते भेटेँ के।
तपाईँ अफिस कुन दिनमा हुनु भएन?
कुन दिनमा? कुन दिनमा भन्दा 30 गते, 31 गते,
31 गते हुनु भएन। 30 गते अफिस आउनुभयो कि आउनु भएन?
30 गते, 31 गते,
30 गते अफिस आउनुभयो,
30 गते आइन, 31 गते आइन,
30 गते आउनुभयो,
30 गते पनि आइन सर,
30 गते पनि आउनु भएन। 29 गते आउनुभयो,
29 गते त आएँ सर।
29 गते आउनुभयो, 30 गते आउनु भएन, 31 गते आउनु भएन। फाइनल यही हो नि त। 30 र 31 आउनु भएन। 30 र 31 तपाईँ काठमाडौँ हुनुहुन्थ्यो हो?
यस्तो हुन्छ नि त सर, हामीले त यहाँ अफिसको आवश्यकता अनुसार 2 दिन 3 दिनको काज ल्यायौँ भने पनि हामी अफिस पनि आउँछौँ,
मैले बुझेँ, तपाईँ काठमाडौँ भएको बेलामा त अफिस आउन सक्नुहुन्न नि, के सक्नुहुन्छ?
हुँदा अथवा तनाउ नै हुँदा पनि आउन सकिन्न।
आउन सक्नुहुन्न। तपाईँ 30 र 31 गते अफिस आउनु भएको छैन। 30 र 31 गते तपाईँ काठमाडौँ हुनुहुन्छ हो?
हजुर।
लक गरौँ यसलाई, डन। 29 गते अफिस आउनुभयो, 30 र 31 गते काठमाडौँ हुनुहुन्थ्यो, 1 गते कार्यालयमा हाजिर हुनुभयो।
1 गते कार्यालय आएको।
सिसिटिभी फुटेज कहाँ हुन्छ?
सिसिटिभी यतै सरसँगै हुन्छ।
कता हुन्छ? प्रशासनमा हुन्छ हो? कता हुन्छ एकचोटि हेरौँ न है।
अब ल सिसिटिभी फुटेज भेटिएन, एकछिनलाई मानौँ सिसिटिभी फुटेज भेटिएन, अब कसरी भेरिफाई गर्ने? यसरी भेरिफाई गर्नु। हेर्नुहोस्, सिसिटिभी फुटेज भएको कोठाबाट हामी निस्किन्छौँ अनि त्यो सुरुको माधव विष्ट नाम गरेकी जो कर्मचारी थिइन् उनी ठाउँमा पुग्छौँ हामी। फेरि 30 र 31 गते उनी काठमाडौँ थिए भन्ने उनको दाबी थियो। सिसिटिभी फुटेज हेरौँ भनेको भेटिएन, हामी बाहिर निस्क्यौँ। अब उनले अघिसम्म त्यत्रो समय लगाएर जति नाटक गरेकी थिइन् त्यो आफूले गरेको नाटक आफैले नाटक हो भन्छन् र म गएकै छैन, म कतै नै गएको छैन, मैले यस्तो सुविधा बेला बेलामा लिने गरेकी छु भनेर आफैले आफैले स्वीकार गर्छिन् यसरी।
मैले कहीँ पनि नगइकन मैले फाइल पठाइदिएर मैले अफिसमा आएर काम गरेको है। तर तपाईँलाई यो कसले दियो यति मात्रै भन्नुहोस् हुन्छ, जस्ताको तस्तै भन्छु मैले ल। र यो सुविधा बेला बेलामा मैले पाउँछु पनि, किनकि म त 9 बजे अफिस आएपछि जान्न, कहीँ कतै जान्न है,
यहाँ जानुभयो होइन?
गएकै छैन म, पठाइदिएँ है।
कहीँ जानुहुन्न तपाईँ?
तर तपाईँलाई यो कसले दियो त्यति भनिदिनुहोस् पुग्छ।
तपाईँ जानुभएको होइन?
र मैले माथि सबै दिन काम गरेको तपाईँले हेर्नुहुन्छ भने
तपाईँले यत्रो नाटक चाहिँ किन गरे नि अघि?
अब यो कसले दियो यति भन्नुहोस् तपाईँले, त्यति
तपाईँले होइन यो भन्छु म तपाईँलाई, भनौँला, यत्रो नाटक चाहिँ किन गर्नुभयो भने कि
मैले काज लिएछु त अब के गर्नु त नि, मैले काज लिएछु, म जानी नै भनेको हो, मेरो नानी बिरामी भएर जानी नै भनेको हो, तर म जान गइनँ।
तपाईँ यहाँभन्दा अगाडि कहिले जानुभएको छ?
योभन्दा अगाडि म गएन, गएको छैन, गएको छैन, गएको छैन, गएको छैन, गएको छैन।
फाइल लिएर कतै जानुभएको छ तपाईँ? यहाँभन्दा अगाडि अहिलेसम्मै जानुभएको छैन, तर यो सुविधा लिइरहनु भएको छ तपाईँले।
सुविधा लिइराखेको कति लिएछु भनेको त लेखामा हेर्नु थाहा हुन्छ, हाजिरमा हेर्नु थाहा हुन्छ, लेखामा सुविधा
तपाईँ अहिलेसम्म कुनै फाइल लिएर कतै जानुभएको छ?
फाइल लिएर म गएको छैन, मैले भनिसकेँ, गएको छैन, गएको छैन, गएको छैन।
म त अहिलेसम्मै जानुभएको छैन।
अनि अर्को कुरा, को कर्मचारी कति बजे अफिस आएछ, कति समय अफिस बसेको छ, कति बेला गएछ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेर्नु
के हेरौँ, के हेरौँ,
त्यही त नि, कर्मचारी कति बेला अफिस आएछ, कति बेला गएछ, कति बेला आएछ, कति बेला हाजिर गर्छ, त्यो पनि तपाईँले हेर्नु सक्नुहुन्छ। हेर्नु
कसलाई, कसको विषयमा
कर्मचारीको त नि, अरूहरू कसैको, मेरै पनि हेर्नुहोस् न।
भन्न खोजेको के हो तपाईँले बुझिनँ के?
होइन कि मैले भन्न खोजेँ,
कर्मचारी टाइममा आउँदैनन्, बस्दैनन् भन्न खोज्नु भएको हो?
तपाईँले त्यो पनि हेर्नु सक्नुहुन्छ नि त, अफिसमा आइसके त सबै हेर्नुहुन्छ नि त, होइन? हेर्नु,
त्यो पनि हेरियोस् भन्ने कुरा तपाईँको।
हेर्नुहोस्।
अरू डेटहरू भनौँ, अरू डेटहरू भनौँ। तपाईँ अहिलेसम्म फाइल लिएरै जानुभएको छैन, अहिलेसम्मै जानुभएको छैन तपाईँ, कहिले पनि जानुभएको छैन तपाईँ।
कहिले म त यो आर्थिक वर्षको कुरा गर्दैछु म, त्योभन्दा अगाडिको त मलाई नभन्नुहोस्, नसकियो नि कुरा
अघि तपाईँले के भन्नुभयो? 30 गते अफिस आइन, 31 गते अफिस आइन।
भनेकै हो सर, किनकि म जान्छु भनेको थिएँ। अनि अब फेरि तपाईँहरू फेरि आएछ, किन नाट्नु? अब नाट्नु त ढाँटिसकेँ, अब किन नाट्नु? जे हो त्यही सत्य भनिदिन्छु, मलाई यति भनिदिनुहोस्, त्यति हो।
के भनिदिउँ तपाईँलाई?
यो कसले दियो भनेर भनिदिनु।
के गर्नुहुन्छ भन्यो भने?
केही पनि गर्दिनँ, मान्छे मात्रै चिन्छु, केही गर्दिनँ। मैले आजसम्म कोही कसैलाई केही गरेकै छैन सर, म केही गर्दै गर्दिनँ, केही पनि गर्दिनँ।
भनिन भने के गर्नुहुन्छ?
भन्नु भएन, तपाईँलाई मन लागेन भन्नुभयो।